नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सरकार बनेको 100 दिन आम नागरिकलाई प्रभावित पार्न केही नवीन काम थाल्ने महत्त्वपूर्ण अवधि, तर ओली सरकारको 100 दिन काम कम विवाद धेर। शक्तिशाली भएर पनि पंगु सरकार, सरकारका 100 दिन जनताका बेकार दिन, सरकारका 100 दिन जनताका लागि 100 अर्ब ऋण, सरकारको 100 दिन प्रधानमन्त्री र मन्त्रीहरूका लागि सफल, तर देश सधैँ सधैँ असफल। सरकारका 100 दिन अमूल्य समयको अवमूल्यन, सरकारका 100 दिन अभूतपूर्व अवसर गुमाएर भूतपूर्व बन्ने दिन गन्तीका दिन। सरकारका 100 दिनका उपलब्धि के के हुन् तपाईलाई थाहा छ? पहिलो, बाल श्रम शोषण गर्ने प्रदेश सांसदको बचाउ। दोस्रो, 89 अर्ब सार्वजनिक ऋण थप। तेस्रो, बाढीले जनतालाई बगाउँदा भिजिबिलिटी खोज्नु। चौथो, प्रत्यक्ष नजोडिएका रवि लामिछाने पक्राउ, जोडिएका धनराज र ऋषिकेश बचाउ। पाँचौं, अरबौं विद्युत बक्यौता नतिर्ने उद्योगीको संरक्षण, कुलमान हटाउन प्रपञ्च। छैठौं, माडवारीलाई लुटमा छुट, बालेन शाहसँग पौठे जोरी। सातौं, करमा र व्यापारी पोसेर 11 रोपनी जग्गा दान लिन सक्नु। आठौं, विपदमा मजाले अमेरिका लगायत देशहरू घुम्न सक्नु। र नवौं, बन्द उद्योगको खरबौं सम्पत्ति कौडीको भाउमा बेच्ने तयारी गर्नु। समग्रमा एकजना उटपट्याङ उटपट्याङ बोलेको बोलै गरेर अर्को नबोली नबोली 100 दिन पुर्याए। साँच्ची हातिज, गैँडाज र डाफेजको पनि ब्रान्डिङ भयो क्यारे। सिधाभन्दा सर्वसाधारणले त भ्रष्टाचारका फाइल थन्काएको, भ्रष्टाचार बढाएको, कुशासन मौलाएको, शासन र प्रशासनलाई कब्जा गरेको, आफ्नो भक्ति नगर्ने स्थानीय सरकार र प्रशासकको हुर्मत लिएको, निरङ्कुशता बढेको र अर्थतन्त्र अधोगति भएको मात्र देखेका छन्। त्यसैले एक वाक्यमा भन्दा खेर गए 100 दिन। सफल भन्ने त चरण स्पर्शीले मात्र हो। संसारमा कहीँ कतै नभएको, किमार्थ हुँदै नहुने पहिलो र दोस्रो राजनीतिक दलहरूको अस्वाभाविक, अनैतिक र अप्राकृतिक समीकरणको सरकार पूर्णतः असफल भयो, जसले अब व्यवस्था परिवर्तनको सङ्केत गरेको छ। सरकारका नयाँ नयाँ मन्त्रीलाई त अझै सृष्टिको सुरुवात उनीहरूले शपथ लिएपछि बल्ल सुरु भएको हो भन्ने लागेको छ। भात खाँदै यो सिँढीमा उक्लिएकाहरू भुजा जिउनारको यात्रामा बल्ल लागेका छन्। सेना पुलिसको बनावटी रजगजमा रमाएका छन्। सोचे जति र खोजे जति सेवा हाजिर छन्। फुलमाला र खादासँग अहोरात्र भेट भइरहेकै छ। यसो भएपछि त आफ्नो भाषण उद्गार परिणत भएको भ्रम उत्पन्न हुन थालेको छ। शब्द ब्रह्म वाक्य रहेको भान पर्न थालेको छ। कुर्सीले कालिदासलाई रातारात चाणक्य बनाउँछ। साइलकहरू सरस्वतीका वरदपुत्र ठहरिन्छन्। पानी मरुवाहरू वीर हनुमान कहलाइन्छन्। गाउँका कुखुरा चोरहरू मन्त्री हुन साथ विदुर नीतिका व्याख्याता हुन पुग्छन्। अनि 3 करोड जनतालाई उल्लु बनाइन्छ। यही हो प्रजातन्त्रको सुन्दर अभ्यास भनेर। अहिले त झन् अराजकतालाई सङ्घीय र समावेशी गणतन्त्रको पदवी भिराइने अभ्यास तीव्र गतिमा भएका छन्। प्रधानमन्त्री ओलीको बारम्बार दलिल हुने गर्छ, राजनीतिक पात्र र प्रवृत्तिको विरोध गर्नु सङ्घीय गणतन्त्रको खिलाफमा उत्रनु हो। आफ्नै देशको 1/4 भागमा नाम नसुनिएका मन्त्रीहरूको अर्ती मुलुकको आर्थिक विकासमा 2.6% योगदानमा सीमित निजी क्षेत्रको फुर्ती कसैलाई पचेको छैन। जब एक व्यक्ति भ्रमले ग्रसित हुन्छ उसलाई पागल भनिन्छ। जब धेरै व्यक्ति भ्रमले ग्रसित हुन्छन् त्यो धर्म बन्छ। अहिले जताततै झुटलाई धर्म मान्ने संस्कृति हाबी भएको छ। उता हेर्नुहोस्, बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान रोकियो। नक्कली शरणार्थीको छानबिन गरिरहेका प्रहरीको सरुवा गरियो। प्रधानमन्त्री फेरिए, केही नयाँ मन्त्री भए, त्यति हो। त्योभन्दा तात्विक अन्तर देखिएन। 100 दिनका सरकारका कामका सूची हेर्दा डे टु डे गरिने सनातनी कामको फेरिस्त बढाइ चढाइ। कुनै मन्त्री वा प्रधानमन्त्रीले आहा यसो गरेछन् भनेर फुट्टी केही छैन, बरु उल्टा गर्न नहुने उटपट्याङ कामको सूची लामै भन्छन्। यता हेर्नुहोस्, संसदीय छानबिन विशेष समितिले 40 सहकारीबाट 87 अर्ब 89 करोड अपचलन भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर सरकार पीडितहरूका वास्तविक समस्याप्रति बेप्रवाह छ, बरु राजनीतिक हिसाबमा पूर्वाग्रही देखिएको छ। सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखेको छ, तर सिधै जोडिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई अनुसन्धानकै दायरामा ल्याइएको छैन, बरु पीडितले दिएको उजुरीबाट उनीहरूको नाम काटेर संरक्षण गरिएको छ। साहित्यकार प्रतीक ढकालले भनेका छन्, महाभारतमा पनि ठ्याक्कै यस्तै भएको थियो। जालझेल र छलछामको चक्रव्यूह तोड्दै भित्र पस्दा एक्लो र निहत्ता भइसकेका अभिमन्युलाई सिद्ध्याउन कर्ण, कृतवर्मा, द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा, जयद्रथ र दुशासन जस्ता 7 जना महारथीहरू युद्धका सारा नियम मिचेर एकसाथ क्रूर बनेर जाइलाएका थिए र नियततापूर्वक शिर विच्छेद गरेर उनको हत्या गरिएको थियो। तर पनि अन्त्यमा युद्ध त पाण्डवहरूले नै जितेका थिए। भागेर पानी मुनि गएर लुकेको अन्तिम पात्र दुर्योधन पनि समातेर गदा प्रहार गरेर मारिएको थियो। हो, ठ्याक्कै मिलेको छ कथा पनि। कौरव र पाण्डव दुवैतर्फ नलागेर तटस्थ बसेका मानिसहरू पनि अभिमन्युको गैर न्यायिक हत्यापछि सहानुभूति जनाउँदै पाण्डवतर्फ लागेका थिए। यसरी चारैतिरबाट नैतिक समर्थन गुमाएको अहङ्कारी कौरवको अभिमान एकैपटक गर्ल्याम गुर्लुम ढलेको थियो। कौरवको नुन खाएका भीष्म पितामह सैनिक र प्रहरीहरूले अन्यायकै पक्षमा लडिरहँदा पनि परिस्थितिमा कुनै प्रभाव देखाउन सकेनन्, कौरवको अहङ्कारलाई जिताउन सकेनन्। सम्भवतः ठ्याक्कै यही कथा दोहोरिँदैछ। पोखराको प्रदर्शनले त्यही सङ्केत गर्दैछ। देश नलुटौँ भन्दा दलहरू, पैसा अनुसारको पेट्रोल देऊ भन्दा पम्पवालाहरू, देश आफै चलाउँछौँ भन्दा भारत, भाडामा बस्नलाई पानी माग्यो घरबेटी, मिटरमा उठेको मात्र पैसा दिँदा ट्याक्सीवाला रिसाउने, अनि कुन धर्मले चल्छ देश? पहिला सुनिन्थ्यो सेटिङ, अहिले सेटिङलाई ओलीले स्कटिङ गरेका छन्। मलेसियामा सार्वजनिक शौचालय अत्यन्त दुर्गन्धित भएपछि त्यस विरुद्ध अभियान सञ्चालन गर्न सरकारले क्याम्पसमा शौचालय व्यवस्थापन कोर्स समावेश गर्यो। सिङ्गापुर र बेलायतमा यस प्रकारको पाठ्यक्रम सुरु गरिएपछि व्यापक सुधार आएको थियो। तर नेपालको इतिहास कस्तो छ भने पलाञ्चोक देवीको मूर्ति बनाउने कालीगढले अर्को यस्तो मूर्ति बनाउन नसकोस् भनेर दाहिने हात नै काटियो। पञ्चायतमा त तरमाराहरूले पञ्चायतको खण्डन गर्नेलाई शत्रु देखे, व्यवस्था विरोधीको ट्याग लगाए, बहुदललाई धन कमाउने साधन बनाएकालाई प्रवृत्तिको विरोध गर्दा त्यो पचेन। अहिले राज्य प्रणालीलाई सङ्गठित अपराधमा होम्ने पात्र प्रवृत्ति विरुद्ध दुई अक्षर लेख्यो भने राज्य विरुद्ध विप्लवको आक्षेप लाग्छ। जाबो रेशम किराले त मान्छेको आङ ढाकिदिएर आफू अमरत्व कमाउँछ भने राजनीतिक नाममा तीन पुस्ताको भविष्य खरानी बनाउने यस्तो सङ्घीयता विरुद्ध बोल्दा के नै फरक पर्छ र? त्यसैले यो शासकलाई प्रश्न गर्न नछोडौँ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। सुरुवातमा पोखराकै प्रसङ्गतर्फ कुराकानी गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध आरोपमा प्रहरीले काठमाडौँमा पक्राउ गरी पोखरा ल्याएदेखि रासपाका समर्थकले पोखरामा दिनौँ प्रदर्शन गरिरहेका छन्। मङ्गलबार पनि रासपाका समर्थकहरूले प्रदर्शन जारी राखे भने मङ्गलबार भने उनीहरूले कोर्ट सभा नगरी नाराबाजी गर्दै पोखरामा मुख्य मुख्य चोकमा प्रदर्शन गरेका थिए र आज पनि पोखरामा विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यसै विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। यति बेला हामीसँग पोखराबाट टिभी जर्नलिस्ट राजु गिरी हामीसँग प्रत्यक्ष रूपमा जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ केही समयमा र पोखरामा अहिले पछिल्लो समय रासपाको प्रदर्शन कसरी अगाडि बढिरहेको छ भनेर उहाँसँग हामी बुझ्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने सहकारी सङ्गठित अपराधको आरोपमा प्रहरीले काठमाडौँमा पक्राउ गरी पोखरा ल्याएदेखि रासपाका समर्थकले पोखरामा दिनौँ प्रदर्शन गरिरहेका छन्। यति बेला हामीसँग राजु गिरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। राजु, यति बेला पोखराको अवस्था, विशेष गरी रासपाको प्रदर्शन कस्तो रहेको छ, जानकारी गराइदिनुहोस्।
जब रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरामा पक्राउ गरी ल्याएदेखि नै पोखरामा दिनहुँजसो र्याली, जुलुस र प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन्। यसै गरी आज पनि उल्लेख्य मात्रामा पोखराको 0 किलोमिटर स्थित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश कार्यालयबाट श्रीराम चोक हुँदै अहिले मुस्ताङ चोकसम्म हामीले र्याली देख्न सक्छौँ। यो र्याली चाहिँ छोरीपाटनसम्म पुगेर त्यहाँ कोर्ट सभा गरेर विभिन्न नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। र जब पक्राउ गरिसकेपछि प्रदर्शनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसददेखि नेता, कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति पोखरामा रहेको छ।
राजु, यति बेला तपाईँले अब केही समयपछि कोर्ट सभा पनि गर्ने भनेर भनिएको छ भनेर यहाँले जानकारी गराउनु भयो। रासपाका को को नेताहरू, कुन कुन नेताहरू त्यहाँ हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
यतिखेर बाक्लो उपस्थितिमा
आज कसले सम्बोधन गर्ने भनेर भनिएको छ, के छ?
यतिखेर पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका सोबिता गौतम लगायतका विभिन्न नेताहरू, तोसिमा कार्की लगायतका नेताहरू चाहिँ यहाँ उपस्थिति हुनुहुन्छ।
अब यो
र पोखरामा जस्तै पोखराका कार्यकर्ता मात्रै नभइकन देशका विभिन्न जिल्लाबाट पनि कार्यकर्ताहरू, समर्थकहरू, नेताहरू उपस्थित हुनुहुन्छ।
राजु, विशेष गरी रवि लामिछानेलाई पोखरा पुर्याएकै दिनबाट भनौँ, किनभने त्यो पुर्याउँदा रातिको 2-3 बजेको थियो र त्यसको बिहानदेखि करिब करिब त्यहाँ प्रदर्शनहरू सुरु भइसकेका थिए। सुरुवाती दिनदेखि आजसम्म आइपुग्दाखेरि नेता कार्यकर्ताहरूको त्यहाँको उपस्थिति, त्यहाँको प्रदर्शनलाई कुन रूपमा लिन सकिन्छ सङ्ख्यात्मक हिसाबले र अन्य त्यहाँ शान्तिपूर्ण छ छैन त्यो हिसाबले, अन्य हिसाबले सुरक्षाको दृष्टिकोणले पनि कस्तो तपाईँले पाउनुहुन्छ, कस्तो देखिरहनु भएको छ?
जस्तो शुक्रबार चाहिँ पक्राउ गरी पोखरामा शनिबार बिहान रासोपाका सभापति रवि लामिछानेले ल्याएदेखि उक्त भोलिपल्ट चाहिँ अदालतमा पेश गर्ने दिनमा चाहिँ अलि केही त्यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले पानीको फोहरा, असुर ग्यास समेत प्रहार गर्नुपर्ने अवस्था बनेको थियो। र त्यसै समयमा चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यस स्थानमा निषेधित क्षेत्र घोषणा गरे पछाडि पछिल्लो सोमबार र मङ्गलबारको दिन हिजो र अस्ति चाहिँ निकै शान्तिपूर्ण नै देखिएको छ र आज पनि शान्तिपूर्ण जस्तो देखिएको छ। र विभिन्न आकलन गर्दाखेरि भोलि रवि लामिछानेलाई अदालतमा पेश गर्ने भन्ने कुरा छ। तसर्थ भोलि चाहिँ केही बाक्लो उपस्थितिमा कडा रूपमा आन्दोलन प्रस्तुत हुने हो कि भन्ने विभिन्न आकलन पनि भइरहेको छ।
रासपाले आन्दोलन तथा जुलुसमा पार्टीको औपचारिक लोगो, त्यसै गरी चुनाव चिन्ह, झन्डा भने प्रयोग गरेको देखिँदैन भनेर यो अहिले विषयहरू उठिरहेको छ। हरेक दिन फरक फरक स्थानमा रासपाले प्रदर्शन जारी राखेको देखिन्छ। यसलाई चाहिँ कसरी हेरिएको छ र कसरी चर्चा हुन्छ पोखरामा?
यहाँ रासपाका समर्थकहरूले अब बाइक स्कुटरहरूको हर्न बजाएर पनि आवाज सुन्न यहाँ अलि कठिन भएको छ। अहिले पैदल मार्फत प्रदर्शन तथा स्कुटर र बाइक मार्फत पनि प्रदर्शन भइरहेको छ र सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ।
दर्शकहरू, यति बेला यहाँहरूले यो पोखराको दृश्य देखिरहनु भएको छ र हामीसँग टिभी जर्नलिस्ट राजु गिरी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तर उहाँ त्यहाँको अलिकति आवाज उहाँलाई बुझ्न सजिलो असहज भएका कारणले गर्दाखेरि हामी यो दृश्यहरू यहाँहरूलाई देखाउँछौँ र यति बेला यो पोखराको दृश्य यहाँहरूले देखिरहनु भएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा प्रहरीले काठमाडौँमा पक्राउ गरी पोखरा ल्याएपछि रासपाका समर्थकले पोखरामा दिनौँ प्रदर्शन गरिरहेका छन् र आज पनि प्रदर्शन यति बेला सुरु भइरहेको छ।
प्रदर्शनकारीको विभिन्न नाराबाजीका कारण यहाँ मलाई तपाईँको आवाज सुन्न निकै कठिन भइरहेको छ। अहिले प्रदर्शनकारीहरू निकै
यो दृश्य
चर्को स्वरूपमा नाराबाजी गर्दै बाइक स्कुटरहरू पनि चर्को हर्न बजाएर प्रदर्शनमा हिँडिरहेका छन्। यो जुलुस चाहिँ आज सिर्जना चोकबाट निस्किएर बिरौटा छोरेपाटन पुगेर त्यहाँ केही नेताहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम पनि रहेको छ। हामी निरन्तर त्यसलाई अपडेट गर्ने नै छौँ। यतिखेर हामी मुस्ताङ चोक जो निषेधित क्षेत्र, अदालतको केही 1 किलोमिटर टाढा जो निषेधित क्षेत्रभन्दा थोरै घेरामा रहेको स्थानमा प्रदर्शनकारीहरू चाहिँ हिँडेर जुलुससहित छोरेपाटन पुग्ने तर्खर गरिरहनु भएको छ।
दर्शकवृन्द, यहाँहरूले यति बेला यो पोखराको दृश्य देखिरहनु भएको छ र शुक्रबारबाटै लागू हुने गरी जिल्ला अदालत कास्कीले 6 दिनका लागि लामिछानेलाई हिरासतमा राख्न अनुमति दिएसँगै सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रासपाले मङ्गलबार पनि पोखरामा नाराबाजी गरेको थियो भने आज बुधबार पनि नाराबाजी गरिरहेको छ र जुलुस निकालेको छ। र जुलुस यति बेला हामीलाई टिभी जर्नलिस्ट राजु गिरीले बताउनु भएअनुसार जिल्ला अदालत नजिकै भनौँ 1 किलोमिटर वर जहाँ निषेधित क्षेत्र अब केही अगाडिबाट सुरु हुन्छ त्यस क्षेत्रतर्फ जुलुस अगाडि गइरहेको भनेर अहिले भर्खरै हामीलाई बताउनु भएको थियो र यति बेला रासपाका नेता कार्यकर्ताहरू अगाडि बढिरहेको हामी दृश्यमा देख्न सक्छौँ र केही समयपछि यो प्रदर्शन कोर्ट सभामा परिणत हुनेछ र त्यहाँ केही नेताहरूले सम्बोधन गर्ने पनि भनेर भनिएको छ। हामी सम्भव भएसम्म त्यहाँ केही नेताहरूको सम्बोधनलाई पनि हामी केही समय पछाडि यहाँहरूबीच हामी जोड्ने प्रयत्न गर्नेछौँ। यो पोखराको दृश्य यति बेला देखिरहनु भएको छ। विशेष गरी रासपाले गण्डकी प्रदेश पार्टी कार्यालय पोखराको 0 किमीबाट सिर्जना चोक, पृथ्वी चोक, बुद्ध चोक हुँदै अमरसिंह चोकमा पुगेर पृथ्वी चोकमा गएर विरोध प्रदर्शन हिजो गरेको थियो भने आज फरक फरक स्थानबाट रासपाले कार्यक्रमहरू गर्दै आएको पनि देखिन्छ। र शनिबार रासपाका नेता कार्यकर्ताहरूले प्रदर्शनमा केही उग्रता देखाएका थिए, तर आइतबार, सोमबार र हिजो मङ्गलबारसम्म आइपुग्दा हेर्ने हो भने शान्त रूपमै उनीहरूले प्रदर्शन गरेको देखिन्छ। रवि लामिछाने पक्राउ परे लगत्तै रासपाले देशभरि आफ्ना कार्यकर्ताहरूलाई पोखरा आउनका लागि पनि उर्दी जारी गरेको थियो र अहिले पोखरा, चितवन, काठमाडौँ, तनहुँ, स्याङ्जा, पर्वत लगायतका जिल्लाहरूबाट नेता कार्यकर्ताहरू दिनौँ प्रदर्शनमा उत्रिराखेको भनेर भनिएको छ। तर पार्टीले हुइप जारी नगरेको र रविमाथि स्वार्थ खिचिएको र राजनीतिक बदला लिएका कारण आफूले आन्दोलनलाई समर्थन गरेको भनेर एकजना हामीले केही त्यहाँका दर्शकहरूसँग कुराकानी गर्दा त्यहाँका दर्शकहरूले प्रतिक्रिया पनि दिनुभएको थियो। र यति बेला तपाईँहरू देखिरहनु भएको छ सुरक्षा कर्मीहरू पनि उल्लेख्य मात्रामा तैनात गरिएको छ र यति बेला प्रदर्शनकारीहरू को अगाडि पछाडि सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थित देखिन्छ। हामी यो र म यति बेला राजुलाई नै जोड्छु यहाँ। राजु, अब यो कहाँ पुगेपछि कोर्ट सभामा परिणत हुन्छ, के छ? अब यो पक्कै पनि निषेधित क्षेत्र तोड्ने भन्ने त कार्यक्रम छैन होला, किनभने हिजो अस्तिको आन्दोलन प्रदर्शनलाई हेरियो भने शान्तिपूर्ण नै देखिन्छ। के होला, के आकलन गरिन्छ, कहाँ पुगेर चाहिँ यो अब कोर्ट सभामा परिणत हुन्छ?
यो पोखराको राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश कार्यालय 0 किलोमिटरबाट सिर्जना चोकमा जम्मा भई अहिले चाहिँ यो जुलुस रत्न चोक हुँदै मुस्ताङ चोक हुँदै बिरौटा र छोरेपाटनमा जाने भन्ने कुरो छ। अहिले हामी यो मुस्ताङ चोकमा रहेका छौँ र मुस्ताङ चोकबाट यो जुलुस छोरेपाटनतर्फ बढिरहेको छ र छोरेपाटनमा गएर नेताहरूले सम्बोधन गर्ने भन्ने जानकारी हामीलाई राजसभाबाट प्राप्त भएको छ। अहिले दुवैतर्फ यो जुलुसको दुवैतर्फ सुरक्षाकर्मीले सुरक्षा दिइरहनु भएको छ र जुलुस पनि शान्तिपूर्ण नै देखिएको छ।
हुन्छ राजु, हामी केही समय पछाडि फेरि यहाँसँग जोडिने प्रयास गर्नेछौँ। कोर्ट सभामा परिणत भइसकेपछि र नेताहरूको सम्बोधन सुरु भएपछि यहाँसँग फेरि हामी जोडिने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। हामीसँग पोखराबाट टिभी जर्नलिस्ट राजु गिरी हुनुहुन्थ्यो, उहाँसँग हामीले पोखराको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सरकार प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप लगाउँदै माओवादी केन्द्रले कार्तिक 10 गते खबरदारी सभा र प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी ओली शासन सत्ता सञ्चालनमा कमजोर देखिएकोदेखि विभिन्न आरोप लगाएको माओवादी केन्द्रले सरकारले 100 दिन पुरा गरेको केही दिनमै आन्दोलनको घोषणा गर्नुले राजनीतिक तरङ्ग पैदा गरिदिएको छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट पनि हेरौँ।
बाढी पहिरोको क्षति न्यूनीकरणदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने कदम चाल्न खोजेको सरकार आलोचनाको चुलीमा छ। सरकारले दल विभाजन सम्बन्धी अध्यादेशको तयारी गरेपछि थप बिच्किएको माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर सहकारी ठगी आरोपमा मुछिएका धनराज गुरुङ, एमाले सांसद तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेल लगायतलाई बचाउने नियत साधेको आरोप माओवादी केन्द्रको छ। अझ विवादित व्यवसायी मिनबहादुर गुरुङबाट एमाले जग्गादान स्वीकार गरेपछि प्रतिपक्षले स्वार्थ बाँझिने गरी सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप थप पेचिलो बनाउँदै लगेको छ। उसो त सरकारले विपक्षी दललाई तर्साउने र आफूमाथि प्रश्न गर्नेलाई ठेगान लगाउने नीति अख्तियार गरेपछि सडकमै ओर्लुनुपर्ने अवस्था आएको माओवादी केन्द्रको दावी छ।
प्रतिपक्षहरूलाई साइजमा मात्रै होइन थ्रिटेन गर्नका निम्ति प्रतिपक्ष चुप लागेर समर्थन गरेर बस्छौ कि तिमीलाई पनि विभिन्न बहानामा चाहिँ राज्य शक्तिको प्रयोग गरेर ठेगान लगाइदेऊ भन्नका निम्ति उहाँ उद्धत भइरहनु भएको छ। त्यसकारण यो कुरा देश र जनताको हितमा छैन। यदि यही कुरा भए पनि देश र जनताको हितमा हुन्थ्यो भने माओवादीका निम्ति आपत्ति हुने थिएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने पक्राउ परेको दिनदेखि नै सडकमा प्रदर्शन गरिरहेको छ। उसले रविमाथि न्यायको माग राख्दै सरकार विरुद्धको आन्दोलन चर्को बनाइरहेकै बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार पार्टी कार्यालयमा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकमा खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीलाई निर्देशन दिएका छन्। सरकारले जनपक्षीय काम गर्ने तर्फभन्दा भ्रष्टाचारीबाट दान लिँदै प्रतिपक्षमाथि धावा बोल्ने र मनलाग्दी काम गर्न थालेपछि यस्तो विषयमा माओवादी चुप लागेर बस्न नसक्ने नेताहरूको जिकिर छ।
संसदीय समितिले त सहकारी प्रकरणमा देखिएन संलग्नता भनेकै हो। सहकारी प्रकरणमा संलग्न भएका भनेका अरू मानिसहरू किन पुरस्कृत भइरहेका छन्? अरू मानिसहरूमाथि किन चाहिँ गिरफ्तार गरेर मुद्दा चलाउने प्रक्रिया किन अगाडि बढिरहेका छैन भन्ने कुराबाटै के प्रश्न हुन्छ भने यो राज्य शक्तिको दुरुपयोग हो, प्रतिशोध साध्ने परिघटना हो। त्यसकारण यो प्रतिशोध साध्ने परिघटनाको मामलामा हाम्रो प्रतिवाद हुन्छ। कानुनी प्रक्रिया अगाडि जाने कुराका निम्ति हाम्रो सहयोग समर्थन हुन्छ।
माओवादी केन्द्रले कार्तिक 10 गते गर्ने विरोध सभाको कारण उल्लेख गर्दै निकालेको 10 बुँदे विज्ञप्तिमा पनि सरकार विपद व्यवस्थापन र सुशासनमा चुकेको कुरा उल्लेख गरिएको छ भने मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने र अन्य दलहरूलाई विभाजन गर्ने उद्देश्यमा सरकार लागेकाले त्यसलाई असफल पार्ने बताइएको छ।
दर्शकवृन्द, सहकारी ठगी र बचतकर्ताको बिचल्ली अत्यास लाग्दो विषय बन्न पुगेको छ। सहकारीमा बचत गरेका सर्वसाधारणले पैसा कहिले फिर्ता पाउलान् यसको कुनै टुङ्गो छैन। सहकारी ठगी आरोप लागिरहेका हाई प्रोफाइलमाथिको कारबाही र सरकारी उपेक्षाको विषय चर्किन थालेको छ। यसमा कङ्ग्रेस नेता धनराज गुरुङको विषयमा के होला त, हेरौँ यो रिपोर्ट पनि।
सहकारीबाट सर्वसाधारणले ठूलो धनराशि गुमाएका छन्। पीडितलाई बचत फिर्ता गर्न सरकारले 5 लाखसम्मका बचतकर्तालाई सम्बोधन गर्ने भने पनि यो समस्या समाधान हुनेमा शङ्का छ। केपी ओली नेतृत्वको सरकारले प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेटलाई स्वीकार गरेको जस्तो पनि देखिन्न, पूरक बजेटको तयारी पनि गरेको स्थिति छैन। यस्तोमा सहकारी ठगीमा परेका सर्वसाधारणको बचत फिर्ता कहिले हुन्छ प्रश्न मात्रै छैन, अनिश्चित पनि छ। सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बुझाएको प्रतिवेदन र कार्यान्वयनको विषयमा विवाद देखिन थालेको छ। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा लिएको छ। उनीमाथि अनुसन्धान चले पनि कंग्रेस उपसभापति धनराज गुरुङ विरुद्ध सरकारले किन कारवाही अघि बढाएन भन्ने चर्चा तीव्र बनिरहेको छ। धनराज गुरुङले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको दावी गरे पनि उनले मितेरी सहकारीमा गरेको कारोबार र लिएको ऋणले नै उनीमाथि गम्भीर आशंका छ। तर धनराज भने भ्रष्टाचार विरोधी अभियानका कारण आफू विरुद्ध षड्यन्त्र भएको जिकिर लिँदै आएका छन्। संसदमै उनले नेसनल मण्डेलासँग तुलना गर्दै आफू निर्दोष भएको प्रमाण दिनुपर्नेमा जोड दिइरहेका छन्।
नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन।
धनराजले आफ्नो दोष नरहेको जिकिर गरे पनि संसदीय विशेष छानबिन समितिको नेतृत्व गरेका एमाले सांसद सूर्य थापा भने सहकारी डिभोर्स भन्दै धनराजमाथि व्यङ्ग्य कसिरहेका छन्।
खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्।
यसरी धनराजमाथि सहकारी ठगीको आरोप लाग्दै गर्दा उनी अनुसन्धान गर्न चुनौती दिइरहेका छन् भने ठगीको प्रमाण ल्याइदिए राजनीति नै छाडिदिने सम्मको दावी गरिरहेका छन्।
धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँ, कुनै एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु।
यसरी धनराजले अनेक दावी गर्दै गर्दा उनले मितेरी सहकारीमा ऋण तिरेको विषयलाई भने कानुनी प्रावधानको रूपमा अर्थ्याउन थालेका छन्। तर धनराजले पत्नीसँग गरेको सम्बन्ध विच्छेदलाई नै धेरैले शङ्काको नजरले हेरिरहेका छन्। उसो त सरकारले व्यापक आलोचना र विरोधपछि धनराजकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध रेड कर्नर नोटिसका लागि इन्टरपोललाई पत्रचार गरेको छ। ज्योति विरुद्ध इन्टरपोलले पक्राउका लागि सदस्य राष्ट्रलाई भन्ने छ। तर उनी पनि गीतेन्द्र बाबु राई जस्तै कुनै मुलुकमा बसेको हुन सक्ने स्थितिका कारण के हुन्छ भन्ने यकिन विवरण भने आउने सम्भावना क्षीण छ। धनराजका दाता पनि मिनबहादुर गुरुङ। धनराज गुरुङले पनि मितेरी सहकारीमा ऋण तिर्न विवादित व्यवसायी मिनबहादुर गुरुङबाट नै ऋण लिएको खुलेको छ। विवादास्पद काममा परिरहेका मिनबहादुरले धनराजलाई मात्रै ऋण दिएका छैनन्। उनले एमालेलाई पार्टी कार्यालय बनाउन जग्गा दान दिएका छन्। घर पनि बनाइदिने जिम्मा लिएका मिनबहादुरमाथि अदालतमा केही मुद्दा समेत विचाराधीन छन्। यता एमाले कंग्रेस सत्ता सहकार्य पनि छ। यस्तोमा धनराजले लिएको ऋण होस् वा एमालेबाट सहकारी ठगी आरोप खेपिरहेका लेखा समितिका सभापति ऋषिकेश पोखरेल नै किन नहुन्, यी हाई प्रोफाइलहरू अनुसन्धानको दायरामा आउलान्, कारवाहीमा पर्लान्, प्रतिपक्षले प्रश्न गरिरहेका छन्। तर धनराज ऋषिकेश जस्ता हाई प्रोफाइललाई सरकारले अनुसन्धानको घेरामा नल्याउने हो भने सडकमा समेत यसको प्रतिरोध हुने स्थिति छ। यता मिनबहादुरको स्वार्थ बाजिने दानले समेत हलचल भने ल्याइदिएको छ। मिनबहादुरले गरेको दानप्रति ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पनि गम्भीर चासो देखाएको छ। अदालतबाट दोषी ठहर र न्यायिक प्रक्रियामा रहेका व्यक्तिसँग दान लिनुलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको पक्ष पोषणको रूपमा लिएको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ र कार्यक्रममा यति बेला भने लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार गठन भएको 100 दिन पुगेपछि विरोधका कार्यक्रम तीव्र पार्ने चेतावनी दिएका छन्। विवादित व्यवसायीबाट जग्गादान लिएको विषयमा चलिरहेको विवाद र प्रतिरक्षामा उत्रिएको एमाले बीचको मतभेद पनि चुलिएको छ। यस्तोमा के सरकार र प्रतिपक्षी अब आम्ने सामने हुन लागेका हुन्? चासो बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
सरकारले नेतृत्व गरिरहेको नेकपा एमाले भ्रष्टाचारमा आरोपित व्यवसायीबाट जग्गा दान गरेको विषयले राजनीतिक वृत्त गरमाएको छ। एमाले नेतृत्वले मिनबहादुर गुरुङबाट जग्गा दान लिने विषयलाई स्वाभाविक र हक लाग्ने भनेको छ।
एकजना व्यवसायीले म नेकपा एमाले बेहोरेको क्षतिका सन्दर्भका बारेमा गम्भीर छु, म सहयोग गर्न चाहन्छु भन्ने कुरालाई मानवीयताका हिसाबले पनि लिनुपर्दछ भन्ने मलाई लाग्दछ। महाविपत्तिका बेलामा भएको क्षतिको सहयोग प्राप्त गर्ने हक हरेकको हुन्छ र त्यो नेकपा एमालेको पनि छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यो नेकपा एमाले सहयोग प्राप्त गर्ने कुरा कुनै अवाञ्छित अनुचित कुरा होइन।
यतिमै नरोकिएको एमाले जग्गा दान लिएको विषयमा आलोचना गर्नेमाथि स्पष्टीकरण समेत सोधेको छ, जसमा भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमल्सिना लगायतका नेताहरू छन्। भीम रावल पार्टी सम्पर्कमा नरहेकोदेखि अनेक आरोप खेपिरहेको बेला अब स्पष्टीकरणबाट पार्टी सदस्यता नै खारेजीको बाटोमा पुगेको चर्चा चलिरहेको छ। यता यही विषयलाई लिएर विपक्षी दलहरूले एमाले भ्रष्टाचारको पक्षपोषण गरेको आरोपलाई तीव्र पारिरहेको छ।
मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिको नाममा लाने जस्तो ठगी गरेको कारणले गिरफ्तार गरेको व्यवसायीहरू अनि उनलाई अदालतमा मुद्दा चलाइएको छ, त्यस्ताबाट चाहिँ दानको नाममा जग्गा लिने काम चाहिँ प्रधानमन्त्री स्वयंले गरेपछि प्रधानमन्त्रीको काम चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिने हो भन्ने कुरा चाहिँ आफैले पुष्टि गरेको स्थिति छ अहिले।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन।
सहकारी ठगीमा हिरासतमा रहेका रविले एक कदम अघि बढेर प्रधानमन्त्री ओलीलाई भ्रष्ट नेताको नायकको रूपमा चित्रण गरेका छन्। यसरी हेर्दा सरकारले लोकप्रियता गुमाउँदै गएको बेला प्रतिपक्ष दलले पनि विरोधका कार्यक्रम तय गर्ने अन्तिम तयारी गरिसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त 100 दिनपछि विरोध गर्ने सार्वजनिक अभिव्यक्ति नै दिएका छन्।
हामीले चाहिँ खासै विरोधका कार्यक्रम गरेका थिएनौँ, छैनौँ। खालि मैले प्रतिनिधि सभामा चाहिँ एउटा खबरदारी वक्तव्य दिएको थिएँ, तपाईँहरूले सुन्नुभएको होला। आज अब हामी यहाँ सकेसम्म छिटो सकेर काठमाडौँ जाने र आज विपक्षी दलहरूको तर्फबाट सरकारलाई ज्ञापन पत्र दिँदैछ र 100 दिन पुगेपछि विरोध चाहिँ सुरु हुन्छ।
विपक्षी दलहरूले सरकार विरुद्धको मोर्चाबन्दीलाई कसिलो पार्न खोज्दै गर्दा सरकारको नेतृत्व गरिरहेका केपी ओलीले गरेका पछिल्ला निर्णयले समेत उनी राजनैतिक सङ्कटतर्फ हेलिएका छन्। जग्गा प्रकरणदेखि ओलीको क्याबिनेटमा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी समेत रहेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक प्रचारको अस्त्र बनाइरहेको छ। बेचेन झा पक्राउ प्रकरणलाई जोडेर यी दलहरूले कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणामाथि आरोपित गर्न खोजिरहेका छन् भने अन्य केही मन्त्रीहरू सहकारी ठगीमा समेत देखिएको आरोप उनीहरूको छ। तर रासोपाले ओली क्याबिनेटलाई नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिरहेको छ।
मुद्दा चलिराखेको छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्। अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्?
दलीय मतभेद तीव्र बन्दै गएको बेला ओलीले राजनैतिक हतियार बनाउनका लागि अध्यादेशको पासा भने फालेका छन्। तर सरकारसँग प्रचण्ड बहुमत भए पनि लोकप्रियता र सुशासनको पक्षमा दृढ उभिन नसक्दा स्थिति भयावह बन्ने खतरा समेत उत्तिकै छ।
दर्शकवृन्द, सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेशको तयारी अन्तिम चरणमा पुर्याएको छ। अध्यादेश ल्याउने कि नल्याउने भन्ने विषयको गृह कार्यका लागि मन्त्रीपरिषद बैठक समेत अन्तिम समयमा आएर स्थगित गरिएको छ। अध्यादेश ल्याएर साना दलहरू फुटाउने प्रधानमन्त्री केपी ओलीको चाहना रोक्न साना दलले दौडधुप बढाए पनि कङ्ग्रेसको ग्रीन सिग्नलले अध्यादेश जति बेला पनि आउन सक्ने सम्भावना बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओली 2/3 मतसहित सरकारको नेतृत्व गरिरहेका छन्। बलियो बहुमतको सरकारको नेतृत्व गरे पनि सत्ता सञ्चालनमा प्रभावकारी देखिन नसकेका ओली आफ्नो कार्यकालभरमा दलको आकार बढाउने अन्तिम तयारीमा छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र मधेसवादी दलहरू विभाजन गराइदिने तयारीमा छन् केपी ओली। उसो त रञ्जिता चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि विवादको संगारमा छ। यी सबै असन्तुष्टिको फाइदा लिँदै ओली आफ्नो दल विस्तारमा केन्द्रित छन्। प्रतिनिधि सभामा कंग्रेस ठूलो दलको रूपमा छ। यसरी हेर्दा एमाले कंग्रेस बीच 10 सांसदको अन्तर भएका बेला ओलीले साना दल विभाजन गराएर आफ्नो दललाई कंग्रेसभन्दा एक सिटले भए पनि माथि लैजान चाहन्छन्। यस्तोमा कंग्रेसले दिने निर्णयले अध्यादेशको भविष्य टुङ्गो लाग्ने भए पनि ओलीले पेलेरै अघि बढ्ने देखिएपछि कंग्रेस पनि लचक बनेको बताइन्छ। राजनीतिक दल सम्बन्धी अध्यादेशको ड्राफ्ट आफ्नै कार्यालयमा राखेका प्रधानमन्त्री ओलीले जतिबेला पनि अध्यादेश ल्याउन सक्ने स्थिति छ। यस्तोमा साना दलहरू भने त्रसित बनिरहेका छन्। एमालेबाट विद्रोह गरेर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी विवादको उत्कर्षमा छ। नेकपा यसका अधिकांश सांसदहरू पार्टी विभाजनको पक्षमा रहेको हल्ला समेत व्याप्त छ। यस्तोमा अध्यादेशले सबैभन्दा जोखिममा नेकपा यस नै छ भने महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र रञ्जिता चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि समस्यामा छ। यसरी हेर्दा यी दलबाट छुट्टिएर केही सांसदहरूले एमालेमा जाने तयारी गरेपछि ओलीले सक्रियता बढाएको देखिन्छ भने कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत आन्तरिक असन्तुष्टि व्याप्त रहेको चर्चा गरिरहेका छन्। तर राजसभाभित्रको यस्तो विवाद सतहमै देखिने गरी भने छैन। कंग्रेसले अध्यादेश ल्याउने नल्याउने विषयमा प्रधानमन्त्रीलाई केही स्वतन्त्र छाडिदिने तयारी गरेको देखिन्छ। यस्तो स्थितिमा ओलीले अध्यादेश ल्याएमा एमाले ठूलो दल बन्ने बाटो खुल्नेछ। एमाले ठूलो दल बनेमा ओलीले सहजै कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ला, त्यो विषय समेत शंकामा छ। कंग्रेसकै कारण अध्यादेश आएको राजनीतिक सन्देश दिँदै ओलीले कार्यकालको अन्तिममा संविधानको धारा 76 को उपधारा 3 अनुसार आफै प्रधानमन्त्री बन्ने र साना दलहरूको साथ लिएर सरकारको नेतृत्व लिने गरी तयारी गरेको अर्थमा राजनीतिक विश्लेषण हुन थालेको छ। यसमा देउवाले पनि महामन्त्री गगन थापा लगायतका नेताहरूलाई यो विषयमा छलफल गर्ने र निष्कर्ष निकाल्ने गरी जिम्मेवारी आन्तरिक रूपमा तोकेको बताइन्छ। ओलीको अहिलेको कदमलाई देउवाले साथ दिए पनि उनी आफैले आफ्नो प्रधानमन्त्रीको पालोलाई पाखा लगाउने बाटोतर्फ उन्मुख मानिने विश्लेषण पनि भइ नै रहेका छन्। तर अध्यादेश जतिबेला पनि आउन सक्ने स्थिति बनेका कारण साना दलले पनि दौडधुप तीव्र पारेका छन्।
दर्शकवृन्द, स्वास्थ्य सेवा सामाजिक उत्तरदायित्व बोकेको सामाजिक सेवामूलक संस्था हो। अस्पतालले प्रदान गर्ने सेवा मानव स्वास्थ्यसँग सम्बन्धित हुने गर्छ। स्वास्थ्य उपचारको दायित्व निर्वाह गर्दै आइरहेको काठमाडौँको कान्तिपथ स्थित ग्रान्डी सिटी अस्पताल पारिवारिक विवादका कारण अहिले आफै मर्कामा परेको छ। दाजुभाइको विवादका कारण सेवा दिँदै आएको अस्पताल भवन नै खाली गर्नु भनी दबावले स्वास्थ्य उपचार सेवा नै प्रभावित हुने देखिएको छ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
10 वर्षभन्दा पहिले ग्रान्डी सिटी अस्पताललाई सहयोग पुर्याउने उद्देश्यले सिटी क्लिनिकको रूपमा स्थापना गरिएको अस्पताल हो ग्रान्डी सिटी अस्पताल। स्वास्थ्य उपचारको क्षेत्रमा स्थापित बनेको यो अस्पताल पछिल्लो समय पारिवारिक कलहका कारण थला पर्ने अवस्थामा पुगेको छ। ग्रान्डी सिटी अस्पतालका सञ्चालकको परिवारमा देखिएको विवादका कारण अहिले अस्पतालले सञ्चालन गर्दै आइरहेको प्रमुख स्वास्थ्य उपचार सेवा एनआइसियु, आइसियु, एचसियु जस्ता स्वास्थ्य उपचारका महत्त्वपूर्ण सेवा र त्यसमा उपचाररत बिरामी समेत प्रभावित बन्ने देखिएको छ।
सर्दैन हामीले भनिरहेको छैन, हामी सर्छौँ होइन। तर यो यस्तो किसिमको संवेदनशील सेन्सिटिभ छ। एउटा एक त आइसियु भन्ने चाहिँ एनआइसियु भन्ने त उसको लागि त यस्तो कुरोको चाहिँ अब यहाँ आइसियु राखेर त हुँदैन। पहिला त यहाँको सबै चाहिँ होइन त्यो हावाको चाहिँ त्यो व्यवस्था मिलाउनु पऱ्यो होइन, डक्टरहरू राख्नु पऱ्यो, फेरि फ्रेस एयरको डक्टर आउनु पऱ्यो, सर्कुलेसनको डक्टर आउनु पऱ्यो, त्यसको लागि चाहिँ युनिटहरू चाहिँ एक्सटर्नल युनिट होइन यो राख्नु पऱ्यो, होइन हेपा फिल्टर राख्नु पऱ्यो, त्यसको लागि समय चाहिने भयो। त्यसो चाहिँ त्यो इक्विपमेन्टहरू पनि झिकेर चाहिँ पेन्डेन्टहरू झिकेर एक एकवटा गर्नु पऱ्यो। त्यस कारण त्यसको लागि समय चाहिन्छ। हामीलाई चाहिँ उचित समय दिनुहोस्। त्यसै बिरामीहरूले पनि उनीहरूले पनि त सेवा पाइराख्नु पऱ्यो।
अस्पतालको सेवा विस्तार गर्ने क्रममा ग्रान्डी सिटी अस्पतालको भवन दुई दाजुभाइको स्वामित्वमा रहेको जग्गामा निर्माण भएको हो। दुई दाजुभाइकै सहमतिमा अस्पतालको सेवा विस्तार गरिएको थियो, तर पछिल्लो समय दुईजना बीच बेमिल भएपछि यस अस्पतालले बहालका रूपमा प्रयोग गर्दै आइरहेको भवनबाट तत्काल सेवा हटाउन दबाव सृजना गरिरहेको अस्पताल प्रशासनले जनाएको छ।
अहिले भवनमा अस्पतालको महत्त्वपूर्ण सेवा सञ्चालन गरिँदै आएकाले यो सेवा अन्य स्थानमा स्थानान्तरण गर्न समय लाग्ने भएकाले केही समय माग गरिएको छ। तर यस विषयमा कुनै सुनवाई नभएको अस्पताल सञ्चालकको गुनासो छ। साथै बहालवाला भवनमा अहिले महत्त्वपूर्ण सेवा सञ्चालन भइरहँदा पनि मानवीय संवेदनालाई समेत लत्याएर भवन खाली गर्नका लागि दबाब सृजना गरिएको समेत अस्पताल सञ्चालकको गुनासो छ।
हामीले चाहिँ अब कानुनी रूपले चाहिँ होइन यसमा चाहिँ केही, किनकि हाम्रो अब बहाल तिरिरहेको छ होइन इत्यादि इत्यादि भएर चाहिँ हामीले चाहिँ कानुनी उपचारको लागि गरिरहेको, तर कानुनी उपचारमा चाहिँ हामीले चाहिँ त्यो सफल भएन भनौँ होइन, किनकि घरपतिको चाहिँ खाली गर्नु पाउँछ भन्ने चाहिँ त्यो भयो। त्यस्तै पहिले न्यायिक समितिमा गयो, त्यसपछि जिल्ला अदालतमा गयो, अब त्यसपछि चाहिँ अब खाली गर्नु नै पर्ने भयो भने अब ठिक छ, यो लास्ट चाहिँ गएको एक महिना जति अगाडि चाहिँ त्यो उता न्यायिक समितिबाट यो टोली आयो होइन, चाहिँ आएर चाहिँ निरीक्षण गर्न आयो, किनकि उनीहरूले त्यो बेलामा पनि त्यही भनेको थियो कि तपाईँले चाहिँ तुरन्तै खाली गर्नुहोस् भनेर। हामीले पनि एकचोटि अस्पताल हेर्नुहोस्, हेरेर चाहिँ यो कसरी तुरन्त खाली गर्नु सकिन्छ।
ग्रान्डी सिटी अस्पतालका सञ्चालक रूपज्योति ग्रुपमा देखिएको पारिवारिक विवाद बीच अस्पताल बन्द गराउने उद्देश्यले आफ्नो भागको भवनमा सञ्चालन भएको स्वास्थ्य उपचार सेवा बन्द गर्न भन्दै न्यायिक समितिमा परेको विवाद जिल्ला अदालतमा पुगेको हो। अदालतको फैसलापछि अस्पताल भवन खाली गर्न दबाव बढेको छ। तर अस्पतालले बहालवाला भवनको बहाल समेत भुक्तानी गरेर अस्पतालले प्रदान गरिरहेको सेवा स्थानान्तरण गर्न थप समयको माग गरिरहेको छ। स्वास्थ्य जस्तो अति संवेदनशील सेवा भएकाले बिरामीको सेवालाई नै प्रभावित हुने अवस्था आउन नदिन दुवै पक्षको सकारात्मक पहल कदमीको आवश्यक छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।